अभिनन्दन गर्ने क्रममा कार्यक्रमका सभापति महोदय लगायत साथीहरू साथ दिनुभएको छ, हार्दिक धन्यवाद। Thank you, thank you so much. यसै गरी अभिनन्दन गर्ने कार्यक्रम अगाडि बढाउनको लागि यसपछि विशिष्ट अतिथिको रूपमा रहनुभएको छ हाम्रो आदरणीय गुरु देवेन्द्र घिमिरेज्यू। उहाँलाई पनि सहयोग गर्न साथीहरूलाई अनुरोध गर्दै कृपया प्रतिनिधि साथीहरू आइदिनु होला। यसको लागि म्यानेजमेन्टको लागि चाहिँ हाम्रो साथी प्रदीप गोले लगायतको साथीहरूले चाहिँ अभिनन्दन गराउने क्रममा चाहिँ सबै साथीहरूको हात रहोस् भन्ने हिसाबमा हामीले जुन भूमिका लिएका छौँ त्यसको लागि चाहिँ हतार नगरिकन उहाँलाई सम्मान गर्नको लागि, उहाँलाई अभिनन्दन गर्नको लागि चाहिँ कृपया मञ्चसम्म आइदिनु होला। धन्यवाद। मञ्चको अगाडितिर उभिनुभएका र दुईजना गुरुहरूलाई सम्मान गरिसक्नुभएका साथीहरू कृपया आफ्नै स्पेसमा गएर बसिदिनु होला र पछाडि रहनुहुने साथीहरूलाई क्रमशः पाँच पाँचजनाको दरले चाहिँ मञ्च अगाडि आएर आफ्नो गुरुलाई अभिनन्दन गर्न सहयोग गर्नुहोला कृपया। यसको लागि चाहिँ म नाम वाचन गर्न गइरहेको छु गुरुको। आदरणीय कृष्णप्रसाद भण्डारीजी हुनुहुन्छ, हामीलाई गणितको आधार बसाल्नुहुने आदरणीय गुरु। जति टाढा उति माया गाढा भन्ने जुन उखान छ, धेरै टाढाबाट चाहिँ आउनुभएको छ, आफ्नो समय छुट्याएर आउनुभएको छ। उहाँलाई विशेष तालीद्वारा सम्मान गर्दै यस यो अभिनन्दन गर्ने कार्यक्रममा साथ दिनुहुन, गुरुहरूलाई
हजुर हजुर।
अभिनन्दन गर्न साथ दिनुहुन र मायाको चिनो प्रदान गरिदिनु हुन साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you, thank you so much. सम्पूर्ण मञ्च अगाडि रहने साथीहरू बसिदिनु होला, कृपया नयाँ साथीहरू आइदिनु होला। मञ्च अगाडि उभिनुहुने साथीहरू बसिदिनु होला, किनभने एकपटक उहाँहरूले गुरु अभिनन्दन गरिसक्नु भएको छ। साथीहरू मैना श्रेष्ठ, यमुना श्रेष्ठ आफ्नो सिटमा गएर बसिदिनु होला। नयाँ साथीहरू अगाडि आइदिनु होला। हजुर आफ्नो सिटमा गएर बसिदिनु होला, आफ्नो सिटमा गएर बसिदिनु होला र नयाँ साथीहरू चाहिँ कृपया मञ्च अगाडि आइदिनु होला।
ठिक छ ल।
आदरणीय गुरु मणिकुमार निरौलाजी हुनुहुन्छ। आदरणीय गुरु मणिकुमार निरौलाजी हुनुहुन्छ। उहाँ नेपाली भाषा साहित्यको अब्बल व्यक्तित्व हुनुहुन्छ। यसरी बोल्न सक्ने गरी सिकाउनु हुने गुरु पनि उहाँ नै हुनुहुन्छ। त्यस कारणले उहाँलाई जोरदार तालीसहित दोसल्ला र मायाको चिन्ह प्रदान गरिदिनु हुन साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस यस हो, त्यो गर्ने हो।
यति भयो। त्यसपछि यो टिम सर्लक्क यता हुन्छ।
सम्पूर्ण साथीहरू, कार्यक्रम सभापति बाहेक सम्पूर्ण साथीहरू आफ्नो स्थानमा बसिदिनु होला र नयाँ साथीहरूलाई यो चान्स दिनुहोला।
राकेश,
उसलाई चाहिँ त्यहीँ
आदरणीय गुरु नृपेन्द्र कुमार कर्ण, उहाँ पनि टाढादेखि आउनुभएको छ, सँगै म्याम पनि आउने कुरा थियो तर विशेष कारणले आउन सक्नु भएन।
एकजना जानु।
खै त अरू अरू आउनु न, अझै अझै अरू छ त यहाँ।
आदरणीय गुरुको चाहिँ सम्मानको लागि चाहिँ जोरदार ताली बजाइदिनु होला। त्यसपछि उहाँको सम्मानको लागि कम्तीमा पाँचजना साथीहरू आइदिनु होला
जानु, उता बस्नु, उतापट्टि हो।
र दोसल्ला र चाहिँ उहाँको लागि मायाको चिन्ह प्रदान गरिदिनु हुन कार्यक्रम सभापति लगायतको टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसपछि हाम्रो आदरणीय गुरु हुनुहुन्छ। सम्पूर्ण साथीहरू आफ्नो स्थानमा बसिदिनु होला।
बाँकी छ, बाँकी अहिले पछि लास्टमा
नयाँ साथीहरू कृपया आफै कुरा बुझेर आइदिनु होला, किनभनेदेखि यो हामी सबैको समान सहभागिता, समान अपनत्व हुने गरी हामीले कार्यक्रम गर्न खोजिरहेका छौँ।
पाँचजना।
यस कारणले गर्दाखेरि चाहिँ अब यसपछि हुनुहुन्छ हाम्रो आदरणीय गुरु, गणितको गुरु हुनुहुन्छ हाम्रो ध्रुव बहादुर थापा। उहाँलाई पनि यस मञ्च अगाडि आएर आफ्नो अभिनन्दन कार्यक्रममा सामेल हुन म अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण साथीहरू, कार्यक्रम सभापति लगायत सम्पूर्ण साथीहरू, नयाँ साथीहरूले चाहिँ यो साथलाई सहयोग गर्न, उहाँलाई चाहिँ अभिनन्दन गर्न, सम्मान गर्नको लागि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ संयोग गर्यो फोटो।
आदरणीय गुरु ध्रुवबहादुर थापा हुनुहुन्छ।
उहाँलाई अभिनन्दन गर्ने कार्यक्रम लगभग लगभग सम्पन्न भइसकेको छ र अघिल्तिर हुने साथीहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गर्दै कृपया नयाँ साथीहरू आइदिनु होला, पछाडितिरबाट आइदिनु होला, कम्तीमा 5 जना साथीहरू आइदिनु होला। यसको लागि हामी सबैलाई माया गर्ने आदरणीय गुरु हुनुहुन्छ, हाम्रो आदरणीय गुरु तुलाकान्त झा गुरु हुनुहुन्छ। उहाँलाई पनि यस कार्यक्रमको मञ्चको अगाडिपट्टि आएर सम्मान कार्यक्रममा सहभागी भइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण साथीहरू तालीमा कन्जुसाइ नगरौँ साथीहरू, तालीद्वारा चाहिँ सम्मान व्यक्त गर्दै दोसल्ला र मायाको चिनो प्रदान गर्नको लागि साथीहरूले चाहिँ सहयोग गर्नुहोला। आदरणीय गुरु तुलाकान्त झाज्यूको चाहिँ अभिनन्दन कार्यक्रम सम्पन्न हुन गइरहेको छ। यस कारणले चाहिँ यसपछि लगत्तै हाम्रो आदरणीय गुरु टङ्क गौतमज्यूलाई अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। आदरणीय गुरु टङ्क गौतम यस मञ्चको अगाडिपट्टि आएर यो अभिनन्दन गर्ने कार्यक्रममा सामेल भइदिन हार्दिक अनुरोध गर्दै नयाँ साथीहरूलाई चाहिँ पछाडिबाट आएर यो कार्यक्रमलाई सम्पन्न गर्न सहयोग गर्न अनुरोध गर्न चाहन्छु।
You are cover in my video.
दोसल्ला र मायाको चिनो प्रदान गर्नुहुन यस कार्यक्रमका सभापति लगायत अन्य साथीहरूलाई सहयोग गर्न म अनुरोध गर्न चाहन्छु।
उतापट्टि जानु न एकजना। हो ल ठिक छ, हो त्यसो।
आदरणीय गुरु टङ्क गौतमज्यूको पनि अभिनन्दन गर्ने कार्यक्रम, सम्मान गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ। यसपछि हाम्रो आदरणीय गुरु हुनुहुन्छ, हामी सबैलाई माया गर्नुहुने आदरणीय गुरु हाम्रो सुरेश प्रसाद भण्डारीज्यू हुनुहुन्छ। उहाँलाई पनि यस कार्यक्रममा यस मञ्चको अगाडिपट्टि आएर यो सम्मान ग्रहण गरिदिनु हुन, अभिनन्दन कार्यक्रममा समावेश भइदिनु हुन म हार्दिक अनुरोध गर्दै नयाँ साथीहरू कृपया नयाँ साथीहरू अगाडि आइदिनु होला र उहाँलाई अभिनन्दन गर्ने कार्यक्रममा सामेल भएर सहयोग गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय गुरु सुरेश प्रसाद भण्डारीज्यू, आदरणीय गुरु सुरेश प्रसाद भण्डारीज्यूलाई सम्मान गर्ने कार्यक्रम लगभग सम्पन्न भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। उमेर अलिक पाएको भए पनि हामीलाई अलिकति जोस दिइराख्नु भएको छ, यसको लागि उहाँलाई फेरि पनि धन्यवाद भन्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यसको लागि हाम्रो आदरणीय गुरु हामी सबैलाई माया गर्ने र उहाँसँग म विभिन्न कार्यक्रममा रक्तदानदेखि लिएर रेडक्रसको कार्यक्रम विभिन्न कार्यक्रममा पनि म सहभागी भइरहेको छु। साथीहरूलाई यो जानकारी गर्न चाहन्छु। आदरणीय गुरु हुनुहुन्छ कृष्णबहादुर योगी, उहाँलाई पनि यस मञ्चको अगाडिपट्टि आएर यो सम्मान कार्यक्रम ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हो लड्नुहुन्छ कि आउनु आउनु।
र कृपया नयाँ साथीहरू आएर यो कार्यक्रममा सहभागीको लागि सहयोग गरिदिनु हुन हाम्रो सबिन भण्डारी, बद्री पौडेल, प्रसन्न तामाङ लगायत अनुप नेउपाने लगायतका साथीहरूलाई पनि कृपया मञ्च अगाडि आइदिनु होला। आदरणीय गुरु कृष्णबहादुर योगी गुरुको चाहिँ सम्मान कार्यक्रम सम्पन्न भइसकेको छ। यसपछि हाम्रो आदरणीय गुरु भानुभक्त भण्डारीज्यू हुनुहुन्छ। आदरणीय भानुभक्त भण्डारीज्यू, उहाँलाई पनि यस मञ्चको अगाडिपट्टि गएर यस अभिनन्दन कार्यक्रममा, सम्मान कार्यक्रममा सामेल भइदिनु हुनको लागि म अनुरोध गर्दै नयाँ साथीहरू हुनुहुन्छ, कृपया अल्छी नगरिकन सबै साथीहरू समावेश हुने गरी आदरणीय भानुभक्त गुरुको सम्मानको लागि जोरदार तालीसहित उहाँको अभिनन्दनको लागि कार्यक्रम सभापति लगायत सम्पूर्ण साथीहरूलाई यसमा साथ दिनको लागि म अनुरोध गर्न चाहन्छु।
यता जाउँ न एकजना, एकजना भयो।
आदरणीय गुरु भानुभक्त भण्डारीज्यू, उहाँको पनि सम्मान कार्यक्रम सम्पन्न भइसकेको छ। सम्पूर्ण साथीहरू आफ्नो यथास्थानमा आसन ग्रहण गर्नुहोला र अरू नयाँ साथीहरू मञ्च अगाडि आइदिनुहोला। अब हामी माझ हुनुहुन्छ आदरणीय गुरु, हामी सबैलाई माया गर्नुहुने आदरणीय गुरु प्रहलाद भण्डारीज्यू हुनुहुन्छ। उहाँलाई पनि यस मञ्चको अगाडिपट्टि गएर सम्मान कार्यक्रममा सामेल भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु र यसमा साथ दिनुहुन हाम्रो साथीहरू, नयाँ साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू तालीमा कन्जुसाइ नगरौँ, किनभनेदेखि यो तालीले पनि हामीलाई एउटा पोजिटिभ भाइब दिन्छ। त्यस कारणले चाहिँ आदरणीय गुरु प्रहलाद भण्डारीज्यूको अभिनन्दन गर्ने कार्यक्रम, सम्मान गर्ने कार्यक्रम भइरहेको छ। यसपछि हाम्रो एकजना गुरु बाँकी हुनुहुन्छ, लगत्तै उहाँको पनि गरिसकेपछि हामी अरू कार्यक्रममा अगाडि बढ्नेछौँ। लगभग लगभग हाम्रो आदरणीय गुरु प्रहलाद भण्डारीज्यूको चाहिँ अभिनन्दन गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ। सम्पूर्ण साथीहरू र आदरणीय गुरु यथास्थानमा आसन ग्रहण गर्नुहुन अनुरोध गर्दै म अर्को गुरु हाम्रो आदरणीय गुरु हुनुहुन्छ नूतन घिमिरे, आदरणीय नूतन घिमिरेज्यूलाई पनि यस मञ्चको अगाडिपट्टि आएर यो सम्मान कार्यक्रममा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू तालीलाई कन्जुसाइ नगरौँ र नयाँ साथीहरू अगाडि आउँ। कार्यक्रमको सभापति लगायत साथीहरू, म्यानेजमेन्ट टिमका साथीहरू उहाँहरूको सम्मानको लागि, उहाँको अभिनन्दनको लागि चाहिँ साथ दिनुहोला। र आदरणीय गुरु नूतन घिमिरेज्यू हुनुहुन्छ हामी माझमा, उहाँको चाहिँ सम्मान कार्यक्रम रहेको छ। उहाँलाई धेरै धेरै धन्यवाद। लगभग लगभग हाम्रो आदरणीय गुरुहरूलाई अभिनन्दन गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ। यो अभिनन्दन कार्यक्रममा साथ दिनुहुने आदरणीय गुरुहरूलाई म हृदयदेखि नै म हार्दिक नमस्कार नमन व्यक्त गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै हामी अध्ययन गरेको विद्यालय त्रिभुवन माध्यमिक विद्यालय, त्रिभुवन माध्यमिक विद्यालय मेलुङ दोलखा, हामी जहाँ अध्ययन गऱ्यौँ, हामी यहाँ जति पर गए पनि, जति अरू अरू उच्च शिक्षा हासिल गरे पनि त्यो विद्यालयको प्रगति देख्दा मन एकदमै हर्षित हुन्छ, मन खुसी हुन्छ। हामी त्यही चाहन्छौँ कि त्रिभुवन माध्यमिक विद्यालयको चाहिँ अझै ठुलो उचाइ पुगोस्, जसको कारण हामी यहाँ उभिरहेका छौँ, यहाँ बोल्न पाइरहेका छौँ, यहाँ भेट गर्न पाइरहेका छौँ, यो ठाउँमा छौँ भन्ने कुराहरू हामी सबैलाई थाहा छ। त्यस कारणले हामी विद्यालयलाई पनि, हामी अध्ययन गरेको विद्यालय त्रिभुवन माध्यमिक विद्यालयलाई पनि हामी मायासँग पाल्नुभयो। यहाँहरूको व्यस्त समय पनि यहाँ पाल्नुभएको छ। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र एसएलसी ब्याच 2063 तर्फबाट म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। अब लगभग लगभग हाम्रो मायाको चिन्ह वितरण गर्ने अनि गुरु अभिनन्दन गर्ने कार्यक्रम लगभग लगभग समापन भइसकेको छ।
के हो अहिले त के गरेको छैन नि त